नमस्कार, मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। चेतना र सहयोगले जीवनस्तर फराकिलो बनाउँछ। ग्रामीण समुदायबीच सामूहिक गृह कार्य निकै लोकप्रिय हुँदै गएको छ। घर करेसामै सीमित रहने परिवार सामूहिक खेतीतर्फ अग्रसर भएका छन्। आफूले उत्पादन गरेको साग सब्जीको बजार अभावका कारण निराश कृषकको खुसियाली, सरसफाईको महत्त्व र ग्रामीण खानेपानीको व्यवस्थापन सम्बन्धी प्रसङ्ग लिएर उपस्थित भएका छौँ। प्रत्येक नागरिकको दैनिकी व्यवसायमा परिणत गर्ने हो भने गरिबी र अभावको जोखिमलाई निमिट्यान्न पार्न लामो समय कुर्नु पर्दैन। हिजो उत्पादन हुँदा बजार थिएन, आज उत्पादन सँगसँगै बजार व्यवस्थापनले पनि जरो गाडिसकेको छ। नागरिकलाई सहयोग र हौसला सँगसँगै दिइरहेको छ सरकारी निकायले। उत्पादन र बजार व्यवस्थापनको नमुना बनेको एउटा ग्रामीण तरकारी बजार आजको पहिलो कोसेली।
हो, बाटोघाटो, सडक, पुल पुलेसाको सुविधा अति आवश्यक छ, तर यी सुविधा भएर मात्रै हुँदो रहेनछ। 2019 सालमा जब नवलपरासी जिल्लाको गैँडाकोटमा पूर्व पश्चिम राजमार्गको शिलान्यास भयो, तबदेखि नवलपरासीका गाउँ गाउँमा बाटोघाटो, पुल पुलेसा र ग्रामीण सडकहरूको विस्तार हुन थाल्यो। तर पनि यहाँका बासिन्दाहरूलाई कृषि उपज बेच्न सजिलो थिएन। राजमार्गको घन्टौँ दूरी पार गरेर यहाँका किसानहरू बजार खोज्दै नारायणघाट वा बुटौल भैरवासम्म पुग्थे र पनि त्यहाँ उनीहरूले उचित मूल्य पाउँदैनथे अनि नाम मात्रको मूल्यमा तरकारीका बोरा बिचौलीलाई बिसाएर फर्कन्थे। अब त्यस्तो छैन। किन त? किनभने यहाँका कृषक आफैले कृषि उपजको बजार व्यवस्थापन गरे। अहिले यस जिल्लाको कावासोती 3 शिव मन्दिरमा कृषि उपज बजार व्यवस्थापन समिति खुलेको छ।
तरकारी र फलफुलको व्यवस्था उपभोक्ता उपलब्ध गराउने व्यवस्था गर्ने र क्षेत्रीय बजारको रूपमा विकास भएको यस क्षेत्रलाई थोक तथा खुद्रा व्यापारमा फलफुल र तरकारीलाई अगाडि बढाउने उद्देश्यका साथ यो बजारलाई विकास गर्ने उद्देश्यका साथ अगाडि बढाएका छौँ।
2.6 हेक्टर क्षेत्रफलमा स्थापना गरिएको यो समितिले शिव मन्दिर, कावासोती, पिठौली, अयौली, प्रगतिनगर लगायत वरपरका गाविसका किसानहरूलाई आफूले उत्पादन गरेको तरकारी बिक्री गर्न सजिलो बनाएको छ र उनीहरूले तरकारीको उचित मूल्य पाउन थालेका छन्। यहाँको उपयुक्त माटो र हावापानीको कारण त्यसै पनि नवलपरासी जिल्ला तरकारी खेतीका लागि प्रसिद्ध छ। पछिल्लो कृषि गणनाको तथ्याङ्क अनुसार नेपालमा कुल क्षेत्रफलको 2.5 लाख हेक्टर जमिनमा तरकारी खेती हुन्छ। त्यसबाट वार्षिक 34 लाख टन तरकारी उत्पादन हुन्छ। जसमध्ये 7,143 हेक्टर क्षेत्रफल खेतीयोग्य जमिन नवलपरासी जिल्लामा पर्दछ र यो जिल्लाबाट मात्रै वार्षिक 47,075 मेट्रिक टन तरकारी उत्पादन हुन्छ। तरकारी उत्पादन त हुन्छ, तर बजार कहाँ खोज्ने, कता लगेर बेच्ने, यो समस्याको समाधान कावासोतीका कृषकले 2061 सालमा पहिल्याए र जन्मियो कृषि उपज बजार व्यवस्थापन समिति शिव मन्दिर नवलपरासी।
यो समितिलाई सरकारले समेत अब सहयोग गर्न थालेको छ। नेपाल सरकारको कृषि व्यवस्थापन निर्देशनालयले यो बजार अझ व्यवस्थित रूपमा सञ्चालन गर्न समितिलाई 2066 सालमा 8 लाख रुपैयाँ अनुदान सहयोग दियो।
विभिन्न समस्याहरूसँग जोडिएको हुँदा यसको बजार व्यवस्थापन अलि मन्द गतिमा गइरहेको थियो। कृषि व्यवसाय प्रबन्धन तथा बजार विकास निर्देशनालय हरिहर भवनबाट 8 लाख प्राप्त गरेर 2065 साल 65-66 को बजेटबाट हामीले यसलाई तारबार गऱ्यौँ र तारबार गरिसकेपछि यसको विकासको क्रम सुरु भएको छ।
समिति निकै उत्साही बन्यो र बजार सुव्यवस्थित गर्ने क्रममा बजार घेरेर तारबार लगाउने काम सम्पन्न गर्यो। बजारको स्थापना सुव्यवस्थापनपछि किसानहरूले उत्पादन गरेको तरकारीले पनि राम्रो बजार पाएको छ। उनीहरू टाढासम्म लगेर तरकारी बेच्नुपर्ने झन्झटबाट मुक्त भएका छन्। बजारको राम्रो व्यवस्था भए पनि बजार खुल्ला भएका कारण घाम र पानीबाट तरकारीलाई जोगाउन सकिएको थिएन, जसले गर्दा तरकारीलाई टाढाको बजारमा लगेर बेच्न असहज भइरहेको थियो। यसका साथै बजार व्यवस्थापनका लागि आवश्यक उपकरणहरूको अभावले बजारलाई व्यवस्थित बनाउन सकिएको थिएन। त्यसैले विभिन्न सरकारी र गैर सरकारी संस्थाको सहयोगमा यो समितिले पक्की टहरा निर्माण कार्य सुरु गर्यो। यसैबीच नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याकले कृषि व्यवसायीहरूको साझेदारी र बजार आबद्धता प्रवर्धन गर्न अनुदान सहयोग गर्ने प्रस्तावमा समितिले पनि आवेदन हाल्यो। समितिको उद्देश्यलाई पूरा गर्न प्याकले यो समितिलाई पूरक अनुदान सहयोग गराएको छ।
व्यवसाय कृषि तथा व्यापार आयोजना प्याक्टमा कार्यक्रम माग भएको कुरा जानकारीमा आएपछि हामीले त्यहाँ निवेदन गऱ्यौँ र हाम्रो कार्यक्रम त्यहाँ स्वीकृति भयो र कृषि उपज बजार व्यवस्थापन समिति र व्यवसाय कृषि तथा व्यापार आयोजना प्याक्टको द्विपक्षीय सम्झौता अनुसार हामीले हाट बजार पक्की टहरा निर्माण गर्ने उपायोजना सम्झौता गऱ्यौँ।
पक्की टहरा निर्माण गरी कृषि उपजको बजार विस्तार गर्ने उद्देश्यले सञ्चालित यो उपायोजना कुल 40,84,972 रुपैयाँ लागतमा सम्पन्न हुँदैछ, जसमध्ये व्यावसायिक कृषि तथा व्यापार आयोजनाले 24,14,500 रुपैयाँ अनुदान सहयोग गर्नेछ। बाँकी 16,70,472 रुपैयाँ समितिले बेहोर्नेछ। 2069 साल श्रावण 20 गतेबाट सुरु भएको यो उपायोजना 11 महिनासम्म चल्नेछ। समितिले प्याक्टबाट प्राप्त अनुदानले तरकारी बिक्रीका लागि पक्की टहरा निर्माण, फेन्सिङ नेट, डिजिटल तराजु, plastic crate, garbage container, computer, printer तथा कार्यालयका फर्निचर लगायतका सामग्रीहरू खरिद गरेको छ।
कृषकले उत्पादन गरेका कृषि उत्पादनलाई घाम पानीबाट जोगाई उपभोक्ता समक्ष गुणस्तरीय उत्पादन पुर्याउनको निमित्त यो हाम्रो हाट बजारले ठुलो योगदान गर्नेछ भन्ने हामीलाई विश्वास लागेको छ। हामीसँग तयार भएका स्टलहरूमध्ये 22 फुट चौडा र 50 फुट लम्बाइ भएका र एउटा स्टलमा 10 जना व्यापारी बस्न मिल्ने गरी बनाइएका त्यस्ता स्टलहरू 15 वटा तयार भएका छन्।
उप आयोजनालाई पारदर्शी बनाउन आर्थिक कारोबार उल्लेख भएको होर्डिङ बोर्ड राखी पारदर्शिताको उदाहरण प्रस्तुत गरेको छ भने अन्य गतिविधिहरू एफएम रेडियोबाट प्रसारण गर्ने गरेको छ। यसका साथै समितिले सरोकारवालाहरूलाई भेला गराई सार्वजनिक सुनवाई कार्यक्रम पनि सम्पन्न गरेको छ। उप आयोजनालाई आवश्यक सहयोग प्रदान गर्न र अनुगमन गर्न प्याक्टको क्षेत्रीय प्राविधिक सहयोग टोली, प्राविधिक सहयोग टोली, आयोजना व्यवस्थापक टोली तथा दात्री निकाय विश्व बैंकका अधिकारीहरूले समय समयमा उपायोजनाको स्थलगत निरीक्षण गर्ने गरेका छन्। अहिले यस समितिले कावासोती वरिपरिका किसान र उपभोक्तालाई तरकारी खरिद तथा बिक्रीमा सहज बनाउन हाट बजार र दैनिक बजार पनि सञ्चालन गरिरहेको छ।
हामी दैनिक मण्डी पनि सञ्चालन गरेका छौँ, जसमा कृषकले उत्पादन गरेको सामान लिएर आएर तुरुन्त हाम्रो मण्डीमा दिन सक्ने हुन्छन्। थोक चाहिएका साना तरकारी व्यवसायीहरू यहाँ आएर खरिद गरेर लिएर गएर बिक्री गर्न सकेका छन्। त्यो सँगसँगै हामी कृषि सूचना केन्द्र स्थापना को तयारीमा छौँ, गर्दैछौँ।
हाल यो समितिले कावासोती र यस वरिपरिका किसानहरूले उत्पादन गरेको तरकारी दैनिक 6 टनदेखि 8 टनसम्म सङ्कलन गरी बिक्री गर्दै आएको छ। कावासोतीको यो कृषि उपज बजार व्यवस्थापन समिति स्थानीय स्तरमा मात्र नभई अन्य जिल्लाहरूमा पनि यहाँ सङ्कलित तरकारी पुर्याउने प्रयासमा जुटिरहेको छ। र बल्ल नवलपरासी भित्रका बाटोघाटो, पुल पुलेसा, ग्रामीण सडकहरूको सञ्जाल र पूर्वपश्चिम राजमार्गको 99 किलोमिटरको खण्ड यहाँका कृषकहरूको आर्थिक उन्नतिका लागि सहयोगी सिद्ध हुन थालेको छ।
एउटा कुरा के सत्य हो भने अब प्रत्येक नागरिक सचेत भइसकेका छन्, चाहे ती हिमालका हुन्, पहाडमा बसोबास गर्ने हुन् वा तराईका खेती किसानी गर्ने कृषक हुन्। पहिला काम, त्यसपछि माम अनि मात्र नाम हो। आजको नेपालको भूमिमा मेहनत र परिश्रम गर्नेहरूका लागि अवसर जताततै छ। अवसर र समयको सदुपयोग, जीवनयापनको सुखभोग। रोचक प्रसङ्गसहित उपस्थित हुनेछौँ यो व्यापारिक विश्रामपछि।
निर्वाचनको लागि मैले त आफ्नो नाम फोटोसहितको मतदाता नामावलीमा दर्ता गरिसकेँ। तपाईँले नि?
निर्वाचन आयोग।
स्वास्थ्य उपचार र औषधिको अभाव दूर दराजका गाउँघरमा बसोबास गर्ने हरेक नागरिकले भोग्दै आएको पीडा हो। यदा कदा स्वास्थ्य चौकी, त्यसमा पनि न स्वास्थ्यकर्मी न त औषधि मूलो केही पाइँदैन। गाउँघरमा धेरैजसो झाडा पखालाकै कारण मानव क्षति भएका छन्। झाडा पखाला किन र कसरी लाग्छ, यसबाट कसरी बच्न सकिन्छ, प्रचार प्रसार यतातिर केन्द्रित हुनुपर्छ। सरसफाई नै झाडा पखालाको समाधान हो भन्ने चेतना आजको आवश्यकता हो। सरसफाईमा ध्यान लगाऊ, अमूल्य ज्यान बचाऊ।
14औं राष्ट्रिय सरसफाई सप्ताह। 14औं राष्ट्रिय सरसफाई सप्ताह सफल पारौँ, सफल पारौँ।
सरकारी तथ्याङ्कले भन्छ, देशका करिब 57% जनताका घरमा चर्पी छैनन्। यसले स्पष्ट देखाउँछ, आधाभन्दा बढी देशका जनता खुल्ला ठाउँमा दिशा गर्छन्। नेपालमा विक्रमसम्म 2047 सम्म 6% घरधुरीमा चर्पीको सुविधा रहेको थियो। अहिले सहरी क्षेत्रमा 78% घरधुरीमा चर्पीको सुविधा छ भने ग्रामीण क्षेत्रमा 37% मात्र रहेको छ। यो तथ्याङ्क अनुसार ग्रामीण भेगमा सरसफाई कार्यक्रम व्यापक रूपमा सञ्चालन गर्नुपर्ने देखिन्छ। सन् 2015 सम्ममा 53% घरधुरीमा चर्पी सुविधा पुर्याउने सहस्राब्दी विकास लक्ष्य रहेको छ। नेपाल सरकारले राष्ट्रिय लक्ष्य प्राप्त गर्न सरसफाई गुरु योजना बनाई सरोकारवालाहरूलाई समावेश गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ।
यसै अनुसार वर्षेनी जुन 5 देखि 11 सम्म साताव्यापी राष्ट्रिय सरसफाई सप्ताह मनाउँदै आएको छ। काभ्रे जिल्लाको पाँचखालदेखि पूर्वतर्फ रहेको शिखरपुर गाउँमा सरसफाई सप्ताह आयोजना गरियो।
शिखरपुर गाउँ नमुना बनाऊ, एक घर एक चर्पी, एक घर एक चर्पी। सफल पारौँ, सफल पारौँ।
ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समितिले आयोजना गरेको यो कार्यक्रममा सहरी विकास मन्त्रालयका सचिव किशोर थापा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएको थियो। यसैगरी समितिका सदस्य तथा कर्मचारीहरू समुदायद्वारा गाउँ सरसफाई गरी सरसफाई सप्ताह मनाइयो।
यो कार्यक्रम एक हप्ता गरेर हाम्रो गाउँ बस्तीहरू सहर सफा हुन्छ भन्ने त होइन, तर वर्षमा एकचोटि हामी सबै मिलेर सरकार, जनता, गैर सरकारी संस्था सबै मिलेर यो उत्सवको रूपमा मनाउने र यो जनजागरण पैदा गर्ने, जनचेतना बढाउने र हाम्रा विशेष गरिकन हाम्रा चाहिँ युवा पुस्ताहरू, भाइ बहिनीहरूलाई यसको बारेमा अलिकति केही कुराहरू सिकाउने उद्देश्यका साथ हामीले हरेक वर्ष यो सरसफाई सप्ताह मनाउने गरेका छौँ।
र हामीले चाहिँ यस ठाउँलाई छान्यौँ, यहाँ आयौँ र यहाँहरूको चाहिँ सरसफाइ पहिलादेखि नै सप्ताह नै मनाउँदै आउनु भएकोले चाहिँ अलि सफा नै देखियो।
यो सरसफाइ भन्ने विषय खानेपानीसँग नितान्त जोडिएको हुन्छ। खानेपानी बिना सरसफाइको सम्भावना छैन।
सन् 2017 सम्ममा सबै जनतालाई चर्पी सेवा पुर्याउने राष्ट्रिय लक्ष्य प्राप्त गर्न भने सरकारले सरकारवालाहरूसँग सहकार्य गरी व्यापक रूपमा पर्याप्त स्रोतको परिचालन गर्नुपर्ने देखिन्छ।
प्रत्येक नागरिकले नागरिक चेतनाको लागि सरसफाईको महत्त्व र सरसफाईप्रतिको दायित्वप्रति यसै गरी चेतनाको वृद्धिमा सहयोग पुर्याउने हो भने रोग व्याध आफै भाग्छ। अर्को निरोगी रहन अति आवश्यक खानेपानीको प्रसङ्गसहित उपस्थित हुनेछौँ यो सानो विश्रामपछि।
खाना पस्कनु अघि, खाना खानु अघि, चर्पी गएपछि, बच्चाको दिशा धोएपछि, फोहोर वस्तु छोएपछि साबुन पानीले हात धुने बानी बसालौँ। जनहितका लागि ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति।
प्रजातन्त्रको उदयसँगै घोषणा भएको ग्रामीण जनताको लागि खानेपानी, स्वास्थ्य शिक्षा, ग्रामीण सडक, सिँचाइ र स्वच्छ वातावरण जस्ता अति आवश्यक आधारहरू कति पूर्ण भए, कति अपूर्ण छन्। बेला बेलामा लेखाजोखा गर्नु जरुरी हुन्छ। आज हामी त्यस्तै एउटा प्रसङ्ग लिएर उपस्थित भएका छौँ, जुन प्रसङ्गभित्र ग्रामीण विकासका लागि घोषणा भएका तत्कालीन योजना आयोगका उपाध्यक्षबाट गरिएको ग्रामीण विकासका अनुगमन।
प्रजातन्त्रको पुनर्स्थापनापछि 2048 सालमा बनेको जननिर्वाचित सरकारले आर्थिक उदारीकरणको नीति लियो। 2048 सालमा नयाँ राष्ट्रिय योजना आयोगको गठन भयो। आयोगको उपाध्यक्षमा डाक्टर रामशरण महत नियुक्त हुनुभयो। तत्कालीन प्रजातान्त्रिक सरकारले ग्रामीण तथा पिछडिएका क्षेत्रको विकासलाई पहिलो प्राथमिकतामा राख्यो। यसका लागि विकास बजेटको 70% ग्रामीण विकासमा छुट्याउने आफ्नो पहिलो बजेट भाषणमा घोषणा गर्यो। ग्रामीण जनतालाई खानेपानी, स्वास्थ्य, शिक्षा, ग्रामीण सडक, सिँचाइ र वातावरण संरक्षणको विकासका लागि यो बजेट छुट्याइएको थियो। र आज जुन विकास परिवर्तन देखिरहेका छौँ त्यो त्यति बेलाको सरकारले लिएको आर्थिक नीतिको परिणाम हो।
अहिले देशमा 40% जनता मात्र होइन, अहिले 80% भन्दा बढी जनताको घर दैलोमा शुद्ध खानेपानीको सुविधा पुगेको छ। यति मात्रै होइन, विकासका सन्दर्भमा हामीले त्यस बखत लिएका नीतिका कार्यक्रमले गर्दाखेरि, त्यस बखतमा सुरु गरिएका कार्यक्रमले गर्दाखेरि आज विद्युतीकरण हेर्नुहोस्, त्यस बखतमा 9% जनताको घर दैलोमा बिजुली पुगेको थियो, अहिले 70% जनताको घरमा बिजुली पुगेको छ। 7000 मात्रै किलोमिटर बाटो नेपाल अधिराज्यभरमा थिए, अहिले सडक विभाग अन्तर्गत मात्रै करिब 25,000 किलोमिटर बाटो छ र जिल्लाले गाउँले बनाएका जनसहभागिताको आधारमा बनाएका सडकको पनि कुरा गर्ने हो भने अहिले करिब 40-45 हजार किलोमिटर बाटो देशभरि पुगेको छ। देशभरि विकासको सञ्जाल पुगेको छ।
ग्रामीण जनताले दिनहुँ भोग्नु परेको विकराल समस्याको रूपमा स्वच्छ खानेपानी प्रमुख थियो। अधिकांश ग्रामीण महिलाहरूको दैनिकी पानीको जोहमै बित्थ्यो।
देशभरि खानेपानीको अभाव थियो। 2048 सालमा जब हामी सरकारमा आयौँ, शुद्ध खानेपानीको सुविधा केवल 40% जनताले मात्रै प्राप्त गरेका थिए।
त्यति बेला जनतालाई खानेपानीको सेवा पुर्याउनका लागि एकमात्र सरकारी निकाय खानेपानी तथा ढल निकास विभागले काम गर्थ्यो। सरकारले लिएको उदार अर्थनीति अनुसार सरकार, दातृ निकाय, गैर सरकारी र निजी क्षेत्रको सहभागिता हुने गरी 2052 सालमा ग्रामीण जनतालाई स्वच्छ खानेपानी उपलब्ध गराउने उद्देश्यले एउटा छुट्टै स्वायत्त निकाय गठन भयो। विकास समिति ऐन 2013 अनुसार स्थापित ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समितिको परिकल्पनाकार हुनुहुन्थ्यो डाक्टर रामशरण महत। आज यो समिति 18 वर्ष पुगेको छ। लगभग 2 दशकको यो अवधिमा समितिको अगुवाईमा देशका 74 जिल्लामा खानेपानी तथा सरसफाई आयोजना सञ्चालन भएका छन् र यसबाट 20 लाख भन्दा बढी जनता लाभान्वित भएका छन्। आयोजनाहरू दिगो र पारदर्शी रूपमा ग्रामीण समुदायले सञ्चालन गरिरहेको छ। आफ्नो नेतृत्वमा स्थापना भएको समितिको सहयोगमा काभ्रे जिल्लाको विकट च्यासिङ खर्कमा सञ्चालन भएको च्याल्टी कालीदेवी खानेपानी तथा सरसफाई आयोजनाको उद्घाटनमा आइपुग्नु भएको छ डाक्टर रामशरण महत।
सरकारको खानेपानी विभाग बाहेक अरू कुनै पनि निकाय थिएन सरकारी खर्च गर्नको लागि। देशभरि खानेपानीको अभाव थियो। अब यो विकराल समस्यालाई समाधान गर्न केवल खानेपानी विभाग र जिल्ला खानेपानीको काममा मात्रै, उनीहरूमा मात्रै निर्भर रहने हो भने यो समस्या समाधान गर्न 50 वर्ष लाग्छ। त्यसकारण यस्तो एउटा निकाय निर्माण गरौँ जुन निकायबाट गैर संस्थाहरूलाई पनि परिचालन गर्न सकियोस्, निजी क्षेत्रलाई पनि परिचालन गर्न सकियोस्। त्यसकारण सरकारका विदेशबाट लिएको ऋण, सरकारको आफ्नै स्रोत, विदेशबाट प्राप्त भएको अनुदान एउटा फन्ड बोर्डमा राखौँ। त्यसको लागि कानुन बन्यो र त्यो फन्ड बोर्डमा राखियो, जसको आधारमा जुन रिसोर्सलाई, जुन साधनलाई गैर सरकारी संस्था, सहयोगी संस्थाहरूले उपयोग गरेर देशभरि खानेपानीका आयोजनाहरू सञ्चालन गर्न सकियो।
काभ्रे जिल्लाको खोपासीबाट करिब 16 किलोमिटर कच्ची सडक भएर पुगिने च्यासिङ खर्कमा अधिकांश तामाङ जातिको बसोबास रहेको छ। समुदायले गैर सरकारी संस्था शान्ति जनआदर्शको सहयोगमा समितिको आर्थिक तथा प्राविधिक सेवा प्राप्त गरेको थियो। गाउँमा 20 सार्वजनिक धारा र 5 निजी धारा निर्माण गरिएको छ। कुल 36,14,000 लागतमा सम्पन्न भएको यो आयोजना निर्माणमा समितिले करिब 26 लाख आर्थिक सहयोग गरेको थियो भने बाँकी समुदाय आफैले बेहोरेको थियो। वर्षौंदेखि स्वच्छ खानेपानीको अभाव भोगेका यहाँका जनताले अहिले स्वच्छ खानेपानी उपभोग गरिरहेका छन्। आयोजनासँगै प्रत्येक घरमा पक्की चर्पी निर्माण भएको छ। उनीहरू दङ्ग छन्।
धेरै पहिलाभन्दा राम्रो सुविधा भइरहेछ।
हामी सबैले खोलैको खान्थ्यौँ पानी।
कतिको दुःख हुन्थ्यो पानी ल्याउन?
उकालो आउनुपर्छ, दुःख त दुःख लाग्छ नि।
कति समय लाग्थ्यो?
त्यस्तै आधा घन्टा जस्तो।
अहिले कस्तो?
अहिले त अब नजिकै भयो पानी, घर वरिपरि सुबिस्तै लाग्छ।
साँच्ची नै बजेटको माध्यमभित्र छिरेको योजनाहरू, त्यो योजना पानीको स्रोत बगायो, पानीको स्रोतै सुक्यो भने त्यो विकल्प छैन।
धेरै जसो यो गाविसका घरहरूमा अँध्यारो घरलाई उज्यालो बत्ती बाल्ने काम मेरै पहलमा, प्रत्यक्ष पहलमा सम्पन्न भयो।
तपाईँ उपभोक्ता समूहले देखाइसक्नु भएको छ कि हामी लागि पर्यौँ भने समयमै सम्पन्न गरेर देखाइदिन सक्छौँ।
अझै पनि देशका 20% जनतासम्म स्वच्छ खानेपानी पुर्याउन सकिएको छैन भने सम्पन्न आयोजनाको मर्मत सम्भारलाई निरन्तरता दिनु पनि त्यत्तिकै आवश्यक देखिन्छ।
हाम्रो प्रस्तुति कार्यक्रम नेपाल टुडेमा यस्तै नयाँ र रोचक प्रसङ्ग प्रत्येक शुक्रबार साँझ 6:30 बजे र शनिबार बिहान 7:30 बजे तपाईँ आदरणीय दर्शक सामु पस्कनेछौँ। हाम्रो यो कार्यक्रम इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। The Nepal today type गर्नुहोस्, कार्यक्रमबाट आय आर्जनको बाटो खन्नुहोस्। हवस् त आजलाई यति नै। यो कार्यक्रममा हामी तपाईँ दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ, जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईँसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क गर्ने ठेगाना हो 01 410 97 34। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।